सरकारको सम्माननीय मुख्यमन्त्री साहबलाई सन्देश धन्यवाद दिन चाहन्छु। उहाँको सपना हो, उहाँको दिग्दर्शन हो, उहाँको भिजन हो, उहाँले सोच्नु भएको कि अलिक ठुलो एमाउन्टमा विथ फर्निचरसँग त्यो घर बनिनुपर्छ भन्ने सपना उहाँले देखेको, हामीले देखेको होइन। हामी फलोवर्स, त्यसरी हामीले मान्नु। मेरो 5 वर्षको टर्ममा 1 वर्ष बित्यो, कोही पनि ओझेलमा पर्दैन, म कोसिस गर्छु भनेको छु नि त, अँध्यारोमा राख्दिनँ भनेको छु नि त। र सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई नै थ्याङ्क्स, धन्यवाद दिन पर्छ। डिसिजन मेकर उहाँ हो। म चाहिँ अनुहार हेरेर काम गर्दिनँ भनेको छु। जसले राम्रो काम गर्छ उसलाई चाहिँ हातेमालो गर्छु है भनेको छु है। जोसुकै हो, मानिलिउँ पञ्चायत हो या जिल्ला हो, सब डिभिजनको अफिसर हो, पूर्व पञ्चायत हो, पार्टीको अग्रिम पङ्क्तिमा बस्ने साथीभाइहरू हो, जसले काम गर्छ उसलाई चाहिँ म तपाईँ ठिक छ है भन्छु। मेरो सिधा भयो, म व्हाइट एन्ड ब्ल्याक हो मान्छे भनेको मेरोमा तिनवटा कार्ड चाहिँ छैन, मेरो कार्ड दुइटै हो। माथिबाट आएको कोटासँग चाहिँ रहल अब छुट्टिएको चाहिँ 183 जनालाई चाहिँ हामी बाँड्दैछौँ है आज। तर त्यसमा एउटा चाहिँ छ है कुरा चाहिँ, जसले एलोटमेन्ट थापेर चाहिँ घरमा राखेको छ, अस्ति भोटमा चाहिँ उता कुद्यो कि न्युट्रल बस्यो, मेरो रिकमेन्ड बेगर चाहिँ त्यो चाहिँ उहाँले च्यादर पाउँदैन, सिधा चेन्ज हुन्छ। मेरो सिधा कुरा हो, जोसुकै हो। मैले भनेको छु नि, म यो चौकीमा बसेपछि केही देख्दिनँ, दुईवटा कुरा देख्छु, 1 2 भनेको छु। 1 भनेको भोट दिने, नदिने 2, त्यति जान्दछु म, अरू केही जान्दिनँ। सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री साहबले लिएको फैसलालाई हामी सबले मान्नुपर्छ, सिरोपर गर्नुपर्छ अनि धैर्य धारण पनि गर्नुपर्छ। मेरो योपालि पालो परेन भनेर मन दुखाउनु हुँदैन है। आउँछ नि, घुमी घुमी आइहाल्छ, आइहाल्छ नि। बितेको दिनमा को कोलाई सहयोग गर्यो त्यो मलाई थाहा छैन। औँलामा भाँचेर नाम भन्नु अहिले भन्छु म। म 100 जनाको मोबाइलको नम्बर चाहिँ भन् भने अहिले सक्छु नि त। त्यति त मैले राखेको छु नि। 27मा पञ्चायत चुनाव आउँदैछ, त्यति बेला चाहिँ उल्टापाल्टा भयो भने चाहिँ अनुहार हेर्ने, गोत्र केलाउने, जात केलाउने, वर्ग केलाउने कोही हेर्दिनँ। बेडिङ चाहिँ म कहाँ कहाँ कसाउनुपर्छ, म कसाउँछु नि, त्यति बेला हेर्छु नि त्यति बेला। अहिले मैले माफ गरेको यो पालि। माननीय पञ्चायत जिल्लाहरू पनि दह्रो हुनुपर्छ है, दह्रो। मे चाहिँ दह्रो हुनुपर्छ, मात्रै पराल मार्छ। मे नै लुलो भयो भने त पराल मार्दैन नि त। त्यस कारणले आफ्नो ठाउँमा जे जिम्मेवार परेको छ खरो उत्रिनुपर्छ। म खरो उत्रिँदैछु नि अहिले है, मलाई अलिक ठुलो जिम्मा छ, त्यति मात्रै हो, हामी सब बराबर हो। आजको जमघटको तर्फबाट 20 निर्वाचन क्षेत्रको आम पार्टी सघाउनेको तर्फबाट सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई नै थ्याङ्क्स, धन्यवाद दिन पर्छ। डिसिजन मेकर उहाँ हो, हामीले लगेर प्लेस गर्ने हो। आज बहुचेनको गरिब परिवारको परिवारलाई 5 लाख नगद पनि दियो, अनि च्यादर पनि दियो नि त। सीएम साहबले चाहिँ त्यही भन्नुभएको छ, सबै माननीय पञ्चायत जिल्ला पार्टीको कार्यकर्ता र विधायकको रिकमेन्डेसन म मान्छु, तर भेरिफाई चाहिँ गर्छु भन्नुभएको छ। दुईटा चाहिँ समाज घरको लागि चाहिँ एप्लिकेसन दिनुभएको थियो। मैले फिफ्थ क्याबिनेटमा चाहिँ बुझाएको थिएँ, दुईटा नि, एकजनाले पायो, एउटा समाज घरले पायो, पर छुचाङ पल्लोपट्टिको हरियाली समाज मेबी 5.5 लाख हुनुपर्छ। गुरुङ गुम्बाको छेसम र सिलिङ लगाएर कम्प्लिट गर्नुपर्ने भनेर 9.5 लाखको कमिटीलाई चेक दिनुभएको छ। मलाई त्यो दिन मैले त्यसरी बुझाएको थिएँ। अनि सानो दोकान गर्नेको पाँचवटा बुझाएकोमा दुईजनाले चाहिँ पाउनु भएको छ, त्यो अगाडि पायो। जसको सुरुबुरु चल्दैछ उहाँलाई चाहिँ म है यो मुख्यमन्त्रीको कोषबाट चाहिँ 1 लाखदेखि 3 लाखसम्म ग्रान्ट दिलाइहाल्नुपर्छ नभन्नुहोस् है। सबभन्दा कमजोरीलाई चाहिँ पहिला हामीले दिलाउनुपर्छ, कमजोरीलाई। पार्टीको एकजना साथीभाइ आउँछ मेरोमा भेट्नु नि, खालि परिवारको कुरा लिएर आउँछ। अस्ति एकजनालाई चाहिँ मैले रिसाइदिएँ, तपाईँको चाहिँ हुने काम पनि म रोक्छु है भनिदिएको छु। तपाईँले सबैभन्दा गरिबको ल्याउनुहोस् न, कहाँ छोराको मात्रै ल्याएको भन्छ, त्यो त भएन नि त। जसको जहाँ ठिक छ ठिक छ नि त, होइन? जसको जहाँ ठिक छ ठिक छ नि त। बारम्बार म भन्ने गर्दैछु कि हामीलाई ठिक छ नि त। पार्टीको कार्यकर्तालाई मैले भनेको छु, मेरो 5 वर्षको टर्ममा 1 वर्ष बित्यो, कोही पनि ओझेलमा पर्दैन, म कोसिस गर्छु भनेको छु नि त, अँध्यारोमा राख्दिनँ भनेको छु नि त। तर पार्टीको कार्यकर्ता अनि माननीय पञ्चायत जिल्लाले चाहिँ प्रायोरिटीमा चाहिँ सबभन्दा कमजोरी परिवारलाई चाहिँ हातेमालो गर्नुपर्छ भनेको छु। तर त्यहाँ पनि पार्टी चाहिँ हेर्नुपर्छ है, फेरि भोट चाहिँ नदिने, हातेमालो पहिले हुँदैन, त्यो पछि भयो नि त्यो चाहिँ। हामी योपालि मुख्यमन्त्री गरिब आवास योजना हामी माननीय पञ्चायतहरू पनि बनाउँदैछौँ नि त, बनाउँदैछौँ नि त, मलाई थाहा छ नि, होइन? अनि चालक सङ्गठनबाट बहुत प्रेसर आयो मलाई नि, बहुत प्रेसर माथि गान्तोकमा नि। तर मैले भने टाकटुक चालक सङ्गठनले पाउँदैन, एकपल्टमा पाउँदैन नि त। गभर्मेन्टले चाहिँ फर्स्ट फेजमा यति थाल, सेकेन्ड फेजमा हामी जम्मै घरको एलोटमेन्ट पाउनेलाई घर हामी बनाउँछौँ भनेर सम्माननीय मुख्यमन्त्री साहबले घोषणा गर्नुभएको छ। तर त्यहाँ रेक्टिफाई चाहिँ हुन्छ। जसको बिल्डिङवालाले मोडल हाउस पाएको छ तपाईँको एलोटमेन्ट, उसको चाहिँ सिधा खारेज हुन्छ, सिधा, त्यो चाहिँ हुँदैन। जसको रेगुलर इम्प्लोइजले मोडल हाउसको एलोटमेन्ट थापेको छ उसको पनि घर चाहिँ बन्दैन। गभर्मेन्टले दिएको गाइडलाइन त फलो गर्नु पर्यो नि त हामीले, सिधा है। अस्ति चाहिँ पार्टी सिस्टम नभएकोले, इन्डिपेन्डेन्ट सिस्टम भएकोले चाहिँ तपाईँहरू कन्टेस्ट भयो, तपाईँहरूको वार्डमा कोही एकजना उठ्यो, हार्यो, हार्नेलाई कसैले सघाएको त छ नि, तर ठुलो भोट दिएको छ भने अब चाहिँ उहाँहरूलाई पनि हाम्रै हो भनेर गर्नुहोस् है। यो कुराहरू घरिघरि आउने गर्छ। यसले चाहिँ हाम्रो पार्टीलाई नोक्सान हुन्छ, नाफा हुँदैन। अनि जो जो चाहिँ चौकीमा 10 मिनट बस्नु सक्दैन नि, ऊ चाहिँ उता गयो भने छोडिदिनुपर्छ। देख्यो त अस्ति अन्त 11 विधानसभा चुनावमा बाठो टाठो अलिक मयु भन्ने जम्मै उता थिए त। तपाईँहरूले पार्टीले जितायो त छैन? के जितायो? 3000 भन्दा माथि नै जितायो त। अब के ठुलो कुरा?
लाभार्थीको मुहारमा उत्साह देख्न सक्नुहुनेछ।
पञ्चीमाया तामाङलाई आजको मुख्य अतिथि।
दिनुभयो है। अन्त पहिला चाहिँ एकदमै हावापानी आउँदा पनि डर लाग्थ्यो मलाई, बस्नुमा पुरा डर लाग्थ्यो, हावाले उडाउँछ कि जस्तो लाग्थ्यो हो। अब चाहिँ मलाई त्यस्तो केही डर छैन मलाई। अन्त त्यसै कारणले चाहिँ मुख्यमन्त्री सरलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त त्यसै गरी पुराण सरलाई पनि धन्यवाद दिन चाहन्छु है।
क्षेत्र विधायक पुराण सरलाई पनि धेरै धेरै नै बधाई, धन्यवाद दिन चाहन्छु।